स्थानीय तहको संस्थागत क्षमता स्वयं मूल्याङ्कन लेजामा आर्थिक वर्ष 2079-80मा पर्वतको जलजला गाउँपालिका गण्डकी प्रदेशमा दोस्रो र पर्वत जिल्लामा प्रथम बनेपछि नेपाली कंग्रेसका सभापति लगायतबाट सम्मानित भएको छ। नेपाली कंग्रेसको नेतृत्वमा रहेको गाउँपालिकाले प्रदेश र जिल्लामा उत्कृष्ट नतिजा ल्याएपछि गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यलाई नेपाली सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा लगायतले काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्मान गरेका हुन्। बीपी स्मृति भवन, बीपी नगर, सानेपा ललितपुरमा नेपाली कंग्रेसको स्थानीय तह समन्वय विभागले राखेको कार्यक्रममा अध्यक्ष आचार्यलाई कंग्रेसको नेतृत्वमा रहेको स्थानीय तहले गरेको उत्कृष्ट कामहरूको प्रशंसा गर्दै आगामी दिनमा अझै उत्कृष्ट कामको लागि शुभकामना दिइएको थियो। जिल्लामा प्रथम र प्रदेशमा दोस्रो स्थानमा आउनका लागि गाउँ कार्यपालिकाको समूहले एक ढिक्का भएर गरेको कामको पनि नेपाली कंग्रेसले प्रशंसा गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको संस्थागत क्षमता स्वमूल्याङ्कनमा पर्वतको जलजला गाउँपालिका पर्वतका 7 पालिका मध्ये प्रथम र गण्डकी प्रदेशमा दोस्रो भएको छ। आर्थिक वर्ष 2079-80मा गरेको मूल्याङ्कनमा जलजला गाउँपालिकाले 86 अङ्क प्राप्त गर्दै गण्डकी प्रदेशभरमा दोस्रो भएको हो। मन्त्रालयले गाउँ नगरपालिकाको कार्य प्रक्रिया र उपलब्धिको लेखाजोखा गरी शासकीय प्रक्रिया र विकास व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्रहरू पहिचान गर्ने, आबादीका सीमाक्षाको आधार प्राप्त गर्ने र स्थानीय सरकारबीच स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराउने उद्देश्यले स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन गर्ने गरेको छ। सामान्य प्रशासन मन्त्रालयले प्रकाशित नतिजा अनुसार जलजलाले शासकीय प्रबन्धनमा 8.5, संगठन र तथा प्रशासनमा 8, वार्षिक बजेट तथा योजना तर्जुमा व्यवस्थापनमा 5.75, वित्तीय एवं आर्थिक व्यवस्थापनमा 10, सेवा प्रवाहमा 13.75 र न्यायिक कार्य सम्पादनमा 6, भौतिक पूर्वाधारमा 11.5 र सामाजिक सेवा समावेशीकरणमा 10, वातावरण संरक्षण तथा विपद व्यवस्थापनमा 8.5 र सहकार्य र समन्वयमा 4 अङ्क प्राप्त गरेको छ।